It's 125 cc.
Yes.
I love bikes. I love rides, but I will walk there.
Yeah, me too.
It's not possible.
People!
Oh, you? Yes, I'm Bimal.
Yes, I know.
You know?
Yes, I know.
Okay, bye. I will walk in there.
Have a nice Nice, nice.
Do you enjoy in Romania?
And yeah, I love because too much good and too beautiful place. Happy Dashain guys, के छ तपाईँहरूको हालखबर? एन्ड सबैजनालाई दसैँको धेरै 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 शुभकामना व्यक्त गर्दछु। दसैँ पनि आइसक्यो, हेर्दा हेर्दै हेर्दा हेर्दै दसैँ आइसक्यो होइन। अब पहिला जस्तो दसैँ पनि आफूले मनाउन त सकिन्न, जे भए पनि हेरेर खुसी र रमाइरहेको हुन्छु। अब पहिला दसैँ आउनुभन्दा अगाडि एक महिना अगाडि के हुन्थ्यो भन्दाखेरि पैसा माग्छु होइन, यो सपिङ गर्छु, यहाँ जान्छु त्यहाँ जान्छु, घुम्छु, खान्छु, रमाउँछु, मासु नै मासु हुन्छ जस्तो लाग्थ्यो। तर अहिले त्यो अवस्था छैन क्या। लास्ट तनाव हुन्छ यार, यो दसैँ तिहार आयो कि तनाव हुन्छ क्या, अरू कुरा के होइन, तनाव चाहिँ हुन्छ। अब त्यो रमाउनु पाउँदैन, त्यो खुसी हुन पाउँदैन, त्यहाँ त्यो गएर अरू अरू गाउँमा गएर डान्स हेर्न पाउँदैन होइन। अनि त्यो जुन भाइब्स हुन्छ नि दसैँको, त्यो चाहिँ फिल गर्न पाउँदैन, त्यसको चाहिँ धेरै धेरै खुसी दुःख लाग्छ। सो त्यही हो ल, आज चाहिँ यसो घुमघाम गरेर आऊँ, अलि वरिपरि यतातिर घुमेर आउँछु म। ल गाइज, म चाहिँ बाहिर आइसकेको छु होइन। आज चाहिँ यस्तो छ अवस्था, हेर्नुहोस्, घामै छैन क्या, पानी पर्ला जस्तो देखिरहेको छु क्या म होइन। एन्ड आज चाहिँ कस्तो कस्तो फिल भइरहेछ क्या होइन। अब दसैँ तिहार लागिसक्यो, अब पहिला जस्तो दसैँ तिहार पनि छैन जस्तो लाग्छ यार। राम्रोसँग त देख्दै देख्दैन यार, यस्तो यस्तो पानी पर्ला जस्तो देखिरहेको छ। यस्तो पानी परेपछि त होइन यस्तो देखिरहेको छ क्या, पुरै कालो देखिरहेको छ, यतापट्टि पनि कालो, यतापट्टि पनि कालो। ल गाइस, म चाहिँ बाटो काट्न लागेको छु होइन, यताउतातिर घुमेर आउँछु भनेर हिँडेको म। आज चाहिँ चिसो चिसो मौसम छ है, के भनौँ, रमाइलो चाहिँ रमाइलो छ। अब एक्लै भयो भने रमाइलो गर्नुपर्छ नि त होइन। उतातिर जानु मन थियो तर आज उता नजाउँ, यतातिर जाउँ। सो रमाइलो छ होइन। वा bike, hello, it's your bike?
Yes.
Which one?
What?
R15.
Yeah, it's for 16 years.
Oh, it's available in there?
Yeah, I think so.
Oh my goodness. I will make a blog. Can you?
Yeah.
We have no problem?
Yeah, no problem.
Okay. So guys, here is it. It's 125 cc.
Yes.
I love bikes. I love rides, but I will walk there.
Yeah, me too.
It's not possible.
No.
That's why. You go ride something in there.
Yeah.
Which one? Like another place? You go another place? Yeah, some.
Yes, now I'm going in a small trip around here.
Oh my God. You stay there?
What?
You stay there?
Yeah.
Okay. Okay, bye.
Okay.
Nice to meet you.
Same.
Thank you. Oh my goodness. Lady rider. Oh my God. मलाई नि लास्ट बाइक कुदाउनु मन छ होइन। Hello.
Hello.
How are you?
We are good. How are you?
Okay, I am good also.
You are a visitor.
No, I will working there.
Nice, nice.
Do you enjoy in Romania?
Yeah, I love because too much good and too beautiful place.
Have a great time.
Thank you so much. Bye. Everyone people like too much friendly होइन। अब मान्छेभन्दा धेरै फ्रेन्डली त यहाँको कुकुरहरू पनि हुन्छ होइन। मान्छेहरूभन्दा धेरै फ्रेन्डली कुकुर हुन्छ होइन। अनि नयाँ मान्छेलाई देख्ने बित्तिकै झम्टिन आउँछ क्या। मलाई चाहिँ त्यो बाइक हेरेर कस्तो खुसी लागिरहेको छ होइन।
एन्ड मलाई चाहिँ कस्तो कुदाउनु मन लागिरहेको छ क्या, तर के गर्नु है, मसँग लाइसेन्स छ तर यहाँ कुदाउनु मिल्दैन क्या, खतरा यहाँ लाइक कानुनहरू त डेन्जर हुन्छ है। सो मलाई त्योसँग चाहिँ अलिक बाइकहरूको बारेमा जान्नु बुझ्नु मन थियो होइन, तर नयाँ नयाँ मान्छेहरूसँग मलाई भेट्यो भने त होइन, मलाई त कस्तो बोल्नै मन नलाग्ने हुन्छ क्या, त्यस्तो त्यस्तो। अब नचिनेको मान्छेसँग बोल्न त अप्ठ्यारै लाग्छ नि त होइन, तर जे भए पनि बोल्नुपर्छ, रमाइलो लाग्छ होइन। जे भए पनि लाइक फ्रेन्डली टाइपको हुनुपर्छ जस्तो मलाई लाग्छ क्या। तर नयाँ नयाँ मान्छेसँग, नयाँ मान्छेहरूसँग बोल्न कस्तो आफैलाई नराम्रो लाग्ने होइन, लाइक के भन्छ कसैलाई मन परिरहेको हुँदैन नि त, त्यो कुरा पनि हो। सो म चाहिँ एक राउन्ड यतातिर घुमेर आउँछु होइन, लाइक यतातिरको बारेमा बुझेर होइन रमाइलो लाग्छ जे भए पनि होइन, जे होस्।
Oh, Bimal!
You yes, I'm Bimal.
Yes, I know.
You know?
Yes, I know.
Okay, bye.
Have a nice day.
Oh my goodness. मलाई चिन्दो रहेछ, I don't know होइन, म त चिन्दिनँ, मलाई चिन्दो रहेछ त यार। सो गाइस जस्तै हो होइन, रमाइलो भइरहेको छ। एन्ड यतातिर नै मेरो साथीहरू छन् है, मैले नचिनेको साथीहरू साथी छन्, के गर्नु चिन्छन्। अब खाजासाजा खाएर आएर होला होइन त्यहाँ म काम गर्ने ठाउँमा। सो अरू त के भनौँ, यस्तै हो चलिरहेछ। ऊ हेर्नु है, ऊ क्या दामी बाइकहरू। म त्यो बाइक म I think 600 जस्तो लागेको थियो, तर 125 रहेछ क्या, R15 125 रहेछ होइन। जे भयो नि अलिकति यतातिर त बाइकहरू सस्तोमा सस्तो पाउँछ, राम्रोमा राम्रो पनि हुन्छ, तर त्यत्रो सानो सानो बाइकहरू पनि छ जस्तो त मलाई लागेको थिएन कि। ल म उताबाट यता सानो पार्कतिर आएको छु होइन, एकछिन यहाँ बस्छु, रमाइलो छ होइन। तर मलाई पनि यहाँ बाइक कुदाउनु मन लागिरहेको हुन्छ बेला बेलामा होइन, तर के गर्नु, पोसिबल छैन। पोसिबल हुन्छ 2-4 वर्षपछि चाहिँ, अहिले त इम्पोसिबल कुराहरू छन् होइन त्योहरू। सो गाइज म चाहिँ लागेँ होइन, बस्नु त बस्थ्यो, चिसो छ क्या आज, मौसम चिसो छ होइन। एन्ड दसैँ आइसक्यो, सबैजनालाई ह्याप्पी दसैँ पनि फेरि भन्न चाहन्छु। अब दसैँ आइसक्यो, मलाई के लाग्छ दसैँ तिहार नआइदिए हुन्थ्यो जस्तो लाग्छ क्या होइन, त्यो फिल हुन्छ क्या अब होइन। लाइक आफू बाहिर भएपछि होइन रमाइलो, कति रमाइलो हुन्छ होइन, त्यो रमाइलो गरिसकेपछि त्यो कुराहरू सम्झिँदा होइन कस्तो दुःख लाग्छ क्या होइन। अब नेपालभन्दा बढी बस्ने मान्छे त विदेशमै छ नि त, त्यो सबैलाई त्यस्तै फिल भइरहेको हुन्छ होइन। त्यो भएर मैले त्यस्तो भनिदिएको होइन। तर दसैँ तिहार भनेको त होइन त्यो अब पहिला जस्तो पनि छैन क्या। अब जुन जुन दसैँ तिहार पहिला हुन्थ्यो होइन, लाइक ल साथीहरू अब भेटिन्छन्, पैसा आउँछ होइन, सपिङ गर्ने, यता घुम्ने उता घुम्ने, यो खाने त्यो खाने भन्ने कुरा पहिला त्यस्तो हुन्थ्यो क्या होइन। त्यो कुराहरू सम्झिँदा कस्तो रमाइलो लाग्छ होइन। तर अहिले चाहिँ एकजना साथी नेपालमा छ भने चारजना बाहिर छन्। अब उसले उसलाई फोन गरेर हुन्छ, उसले उसलाई फोन गरेर हुन्छ, अब फोनमा त्यही भन्ने हो साथी कहिले आउने हो होइन, हामीले पनि त्यही भन्छौँ क्या। अब यसपालि त भएन साथी, अर्को पालि अब हेरौँ के हुन्छ, त्यस्तो त्यस्तो लाग्छ क्या होइन। अब के भन्ने, सो त्यही हो होइन। अब पहिला जस्तो त दसैँ पनि रहेन क्या। अब सब साथीहरू पहिला त होइन 10-12 जना केटाहरू भेला हुन्थ्यो। अब दसैँ तिहार आयो, यो गर्ने त्यो गर्ने, रमाइलो गर्ने, यहाँ घुम्न जाने त्यहाँ घुम्न जाने होइन, रमाइलो हुन्छ भनेर बवाल त्यो पहिला छुट्टै फिल आउँथ्यो क्या। तर अहिले चाहिँ अब सब साथी आफ्नो आफ्नो व्यस्तमा छन्, आफू आफू ठाउँमा गइसकेका छन्, आफ्नो आफ्नो काममा छन् होइन। अब एकजना हुन्छन् गाउँमा, चारजना हुन्छ बाहिर, त्यो पोसिबलै छैन क्या। अब जुन जुन भाइब्स पहिला थियो क्या दसैँ तिहारको होइन, त्यो अहिले छँदै छैन होइन। अब जे भए पनि त्यो पहिला जस्तो फिलै आउँदैन क्या। अब लाइक अब ठुलो भएपछि होइन धेरै जिम्मेवारी बढ्छन्, कोही आफ्नो यता काममा छन्, कोही उता काममा छन्, कोही यो देशमा छन्, कोही त्यो देशमा छन्। सो त्यही भएको कारणले होइन दसैँ तिहार लास्टै मिस गरेर हुन्छौँ होइन। दसैँ तिहार छन् होइन, एक्लै घरमा आमा बाबु एक्लै होइन, साथी छैन, इष्टमित्र छैन, के गर्नु, परिस्थिति नै त्यस्तो भएको कारणले हो है। नत्र सबलाई रमाइलो गर्न मन लाग्छ नि होइन, कसलाई रमाइलो गर्न मन लाग्दैन र।
अब यो बाध्यता अनि हामी सबैको बाध्यता भएकै कारणले आइरहेको छौँ। के गर्नु, पहिला जस्तो रमाइलो छैन, पहिला जस्तो दिन समय छैन, सबै बदलिसकेको छ। त्यस्तै हो गाइज होइन। टाइम जति टाइम परिवर्तन हुन्छ त्यति मान्छे पनि परिवर्तन हुनुपर्छ क्या। सब आफ्नो आफ्नो व्यस्ततामा व्यस्त छन्, के भन्ने होइन, यस्तो चलिरहेछ जिन्दगी। तर त्यो दिनहरू चाहिँ क्या सम्झिरहेको हुन्छु होइन। ओहो दसैँ आयो भने त अब यति पैसा माग्छु, यहाँ गएर सपिङ गर्ने, त्यो गर्ने, यो गर्ने होइन। त्यस्तो फिल अहिले छैन क्या। अहिले चाहिँ लास्ट दुःख मात्रै फिल भइरहेको छ होइन। बाहिर आएपछि कतिको दुःख रहेछ होइन, त्यो नेपालमा हुँदाखेरि पनि थाहा हुन्थेन। जब बाहिर आयो नि तब यहाँ थाहा भइरहेछ कि दुःख के हो, परिस्थिति के भन्छ अरे, समय के हो, पैसा के हो होइन, इष्टमित्र आफन्त भन्ने के हो, सबै कुरा बाहिर आएपछि थाहा हुन्छ। जबसम्म मान्छेले आफ्नो देशमा छ नि होइन, त्यसले दुःख फिलै गर्दैन क्या, फिल हुँदै हुँदैन क्या। आफ्नो देशमा जतिसुकै जस्तोसुकै परिस्थिति भए पनि दुःख फिलै हुँदैन क्या। मैले नि त्यही, मलाई नि त्यस्तै लाग्थ्यो। तर अहिले जुन मेरो जुन अहिले भावना व्यक्त गर्दैछु नि म होइन, त्यो मैले भोगिसकेको छु रे क्या, त्यो कुरा हो क्या होइन। त्यस्तो छ गाइज। जबसम्म नेपालमा हुन्छौँ नि हामी तबसम्म त्यस्तो फिलै लाग्दैन कि यस्तो हो उस्तो हो भन्ने। नर्मलै हो, यता जान्छु उता जान्छु, पैसा कमाउँछु फर्किन्छु जस्तो लाग्थ्यो क्या। तर जब बाहिर आउँछ नि तब मान्छेले बुझ्छ क्या दुःख के हो, पीडा के हो होइन। त्यो बितेको पलहरू सम्झिँदाखेरि यति रुन मन लाग्छ बेला बेलामा होइन। जे भए पनि जस्तो भए पनि होइन, नेपालमा नेपाल भनेको नेपाल हो क्या, आफ्नो भनेको आफ्नो भनेको आफ्नो देश हुँदो रहेछ क्या। यहाँ जतिसुकै जे गरे पनि होइन, यहाँ मैले बिल्डिङै किन नठडाए पनि आफ्नो देश भनेको आफ्नो हुँदो रहेछ क्या। सो यस्तै हो गाइज, चलिरहेको छ जिन्दगी होइन। चिसो चाहिँ आज चिसो छ, हिउँ पर्ने ठाउँ छ होइन, अहिले त पानी परिरहेछ क्या, परे होइन, पर्ने बेला चाहिँ भएको छ। जे भए पनि घाम लाग्ने बेला चाहिँ उता घाम लागे जस्तो देखिरहेको छ, तर छैन क्या। म चाहिँ ल सबैलाई ह्याप्पी दसैँ फेरि भन्न चाहन्छु गाइज। रमाइलो गर्नु होला, मासु खानु होला, बोका ढाल्नु होला होइन। आफू त यहाँ भनेको त त्यस्तै हो, त्यस्तो चलिरहेछ। सो त्यही हो, ल बाई, सी you soon, फेरि भेटौँला है त अर्को भिडियोमा। तबसम्मको लागि don't forget to subscribe to Bimal Jackson vlog. Thanks so much for watching guys, love you all, bye bye, see you soon, bye.